अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छिन्। ओशो तपोवन पुगेर उनले स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरिन्। ओशो सन्यासी बनेसँगै शिल्पाको नाममा प्रेम हाँस्य राखिएको छ। अभिनेत्री समेत रहेकी ओशो मार्गी शोभित सिमखडाले यसबारे जानकारी दिँदै शिल्पाले नवसन्यास लिएकोमा खुसी जनाएकी छिन्। शिल्पाले शुभकामना दिँदै अभिनेता शोभित लेख्छन्, अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस् भन्ने धेरै शुभकामना। लज्जाबाट फिल्म अभिनयमा डेब्यू गरेकी शिल्पाले करियरमा 9 फिल्ममा अभिनय गरेकी छिन्। हवलदार सुन्तली, फागु, किस्मत 2, मङ्गल उनका चर्चित फिल्म हुन्। उनको पछिल्लो फिल्म भिलेन 7 वर्ष अघि रिलिज भएको थियो। त्यस यता उनी पूर्व श्रीमान तथा फिल्म निर्माता छविराज ओझासँगको वैवाहिक सम्बन्धले चर्चामा रहिन्। उनीहरूबीच सम्बन्ध विच्छेद भइसकेको छ। शिल्पा पोखरेललाई ओशो मार्गी अभिनेत्री शोभित सिमखडाले शुभकामना दिँदै आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। उनले शिल्पाले नवसन्यास लिएकोमा खुसी व्यक्त गर्दै अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्, धेरै धेरै शुभकामना भन्ने शब्दमा आफ्ना शुभकामना दिएका हुन्। यो शुभकामनाले शिल्पा पोखरेलको आध्यात्मिक यात्रा र आत्मविश्वासमा विश्वास र समर्थनको सङ्केत दिएको छ। शिल्पा पोखरेलले फिल्म उद्योगमा आफ्नो करियर सुरु गर्दा लज्जा नामक फिल्मबाट डेब्यू गरेकी थिइन्। उनको अभिनयमा धेरै चर्चित फिल्महरू समावेश छन्, जसमा हवलदार सुन्तरी, फागु, किस्मत 2 र मङ्गलम जस्ता प्रमुख फिल्महरू रहेका छन्। शिल्पाको अभिनयले दर्शकहरूमा धेरै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो र उनले नेपाली फिल्म उद्योगमा आफ्नो पहिचान बनाएकी थिइन्। उनको पछिल्लो फिल्म भिलेन 7 वर्ष अघि रिलिज भएको थियो र त्यसपछि उनले अभिनयमा विशेष कुनै नयाँ प्रोजेक्टमा काम गरेकी छैनन्। फिल्म उद्योगमा उनको सक्रियता घटेको छ, तर त्यसका कारण उनी व्यक्तिगत जीवन र आध्यात्मिक यात्रामा लाग्न सकेकी छिन्। शिल्पा पोखरेलको निजी जीवन कम चर्चित छैन। उनी पूर्व श्रीमान र फिल्म निर्माता छविराज ओझासँगको विवाहले लामो समयसम्म मिडियामा चर्चा प्राप्त गरेकी थिइन्। यद्यपि यो सम्बन्ध अब समाप्त भएको छ र उनीहरू बीचको सम्बन्ध विच्छेदको समाचार पनि सार्वजनिक भएको थियो। यी व्यक्तिगत घटनाहरूले शिल्पाको जीवनको यात्रा अझै जटिल र चुनौतीपूर्ण बनाएका थिए, तर उनले यसलाई स्वीकार गर्दै आफ्नो आध्यात्मिक मार्गतर्फ यात्रा सुरु गरेकी छिन्। शिल्पाको जीवनका यी चुनौतीपूर्ण क्षणहरूले उनलाई आत्मविश्वास र आध्यात्मिकताको महत्त्व बुझ्नमा मद्दत पुर्याएको छ। उनलाई ओशो मार्गको अनुसरण गर्दै नयाँ शान्ति र सन्तुलनको खोजीमा छिन्, जसले उनको जीवनको गहिरो अर्थलाई अन्वेषणलाई अघि बढाउँछ। शिल्पा पोखरेलको ओशो सन्यासी बन्ने निर्णयमा निकै गहिरो आध्यात्मिक मोड रहेको छ। ओशो चिन्तक र गुरुको मार्गदर्शनमा हिँड्ने निर्णयले शिल्पाले आफ्नो जीवनका बाह्र आकर्षण र सांसारिक चिजहरूको परे यात्रा गर्न चाहेको सङ्केत गर्दछ। ओशो मार्गमा तपोवन र ध्यानका माध्यमबाट आफूलाई आत्मबोध र शान्ति प्राप्त गर्न प्रयास गरिनेछ। नवसन्यास दीक्षा ग्रहण गरेपछि शिल्पाले एउटा नयाँ आत्मबोधको अनुभव गर्न थालेकी छिन् र उनले यो आध्यात्मिक यात्रालाई आफूलाई अझ बलियो र सन्तुलित बनाउने विश्वास व्यक्त गरेकी छिन्।